देशमा स्थिरता र स्थायित्वको खाँचो भएको प्रधानमन्त्री ओलीको भनाई, विकास निर्माण नगर्ने तत्व हावी भएको टिप्पणी। वर्तमान सरकारको काम कारवाहीप्रति सभापति देउवाको असन्तुष्टि, सरकारका काम कारवाहीको खबरदारी गरिरहनुपर्ने कोइरालाको भनाई। कब्जामा लिइएका भूभाग फिर्ता नगर्ने शर्तमा मात्र युद्ध अन्त्य गर्ने रुसको आशय, रुसको भनाईमा युक्रेनको आपत्ति। र हङकङसँगको खेल वर्षाले रद्द भएपछि नेपाल फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई सुशासन, सेवा, सुविधा आवश्यक भएको बताउनु भएको छ। आज पार्टीको आमसभालाई सम्बोधन गर्न गृह जिल्ला झापा पुग्नुभएका प्रधानमन्त्री ओलीले देशमा स्थिरता र स्थायित्व चाहिएको बताउनुभयो। उहाँ केन्द्रीय नेता सहितको टोली लिएर दमक जानुभएको हो। राजावादीलाई खबरदारी गर्न सत्तारूढ एमाले आज दमकमा शक्ति प्रदर्शन सहितको सभा गर्न लागेको हो। सभामा अध्यक्ष ओलीले देशको वर्तमान अवस्था र सरकारले गरिरहेका कामका बारेमा जानकारी गराउने बताइएको छ। पार्टी विरुद्ध नियोजित हमला हुन थालेको बताउँदै आएका एमाले नेताहरूले आमसभा मार्फत आफ्नो धारणा कार्यकर्तालाई जानकारी गराउने बताएका छन्। एमाले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि औंला उठाउने तत्त्वलाई सशक्त खबरदारी गर्न सभाको आयोजना गरिएको जनाएको छ। जागरण सभा अन्तर्गत कोशी प्रदेश स्तरीय सभा दमकमा गर्न लागि एमाले जनाएको छ। एमाले गणतन्त्रको पक्षमा देशका विभिन्न 7 सहरमा सभा गर्ने निर्णय गरेको थियो। सोही कार्यक्रम अनुसार एमाले हिजो बुटोलमा सभा गरेको थियो।
सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको काम कारवाहीप्रति चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सभापति देउवाले जनताको पैसाको सरकारले सदुपयोग गर्नुपर्ने र अनावश्यक खर्च रोक्नुपर्ने बताउनुभयो। फरक प्रसंगमा सभापति देउवाले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथबारे आफूले केही दिन अघि दिएको अभिव्यक्तिको खण्डन गर्नुभयो। उहाँले यसअघि आफूले बोलेको भनाई गलत सूचनाको आधारमा भएको उल्लेख गर्नुभयो। केही दिन अघि सार्वजनिक कार्यक्रममा देउवाले योगी आदित्यनाथले दिल्ली स्थित नेपाली दूतावासमा आएर नेपालमा राजतन्त्रको पक्षमा नभएको अभिव्यक्ति दिएको दावी गर्नुभएको थियो। तर पछिल्लो कार्यक्रममा उहाँले मुख्यमन्त्री आदित्यनाथ नेपाली दूतावास नगएको स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकारका काम कारवाहीको खबरदारी गरिरहनुपर्ने बताउनु भएको छ। सरकारका काम कारवाहीको खबरदारी नगरिए कांग्रेस नै अप्ठ्यारोमा पर्ने नेता कोइरालाको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता कोइरालाले सरकारमा पार्टीको सहभागिता रहे पनि प्रश्न गरिरहनुपर्ने धारणा राख्नु भएको हो। कांग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले रहेकाले पनि ओली नेतृत्वको सरकारलाई पार्टीले खबरदारी गरिरहनु पर्ने उहाँको भनाइ थियो। सरकारले सुशासन दिन नसकेको पनि नेता कोइरालाको भनाइ छ। ओली नेतृत्वमा सरकार गठन गर्ने बेला कांग्रेस र एमाले बीच भएको सहमति अनुसार संविधान संशोधन गर्नुपर्ने नेता कोइरालाले बताउनुभयो। संविधान संशोधन गर्न ढिलाइ भए सडकमा आन्दोलन बढ्ने उहाँले दावी गर्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले राजनीतिक, प्रशासनिक र सुरक्षा जनशक्ति घटाउनुपर्ने प्रस्ताव गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कंग्रेस पार्टीको कार्यक्रममा मन्त्री पौडेलले संघीय संसदका सदस्य संख्या, प्रदेशसभाका सदस्यको संख्या, स्थानीय तहका साथै प्रशासनिक र सुरक्षा निकायको जनशक्ति घटाउनुपर्ने प्रस्ताव गर्नुभएको हो। अबको 20 वर्षपछि सबै काम रोबोटले गर्ने दावी गर्दै उहाँले सेवाग्राहीले कार्यालयमा गएर निवेदन दिनुपर्ने व्यवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। संघीयतामाथि प्रश्न उठ्न लागेकाले राजनीतिक र प्रशासनिक संरचना घटाउनुपर्ने मन्त्री पौडेलको भनाइ थियो।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको अध्यक्षमा भुवन सिंह गुरुङ विजयी हुनुभएको छ। आज बिहान सम्पन्न मतगणना अनुसार गुरुङ 428 मतसहित विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी नरेश गेलालले 300 67 मत प्राप्त गर्नुभयो। गुरुङको प्यानलबाट महासचिव सहित अधिकांश पदाधिकारी विजयी भएका छन्। गेलाल समूहबाट पदाधिकारी र सदस्यमा दुई दुई जना मात्र विजयी भएका छन्। महासचिवमा गुरुङ समूहका महेश कुमार बस्नेत, सचिवमा पनि सोही समूहका कुञ्च दोर्दे दिङडोङ विजयी हुनुभएको छ। कोषाध्यक्षमा भने गेलाल समूहकी धनमाया सिन्जाली मगर विजयी हुनुभएको छ। संघको नेतृत्वका लागि यसपटक दुई प्यानल चुनावी मैदानमा होमिएका थिए। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन र गणतान्त्रिक वैदेशिक रोजगार व्यवसायी मञ्च संघको तालमेलमा बनेको प्यानलको अध्यक्षमा संघका पूर्व द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङले उम्मेदवारी दिनुभएको थियो। यस्तै प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको असन्तुष्ट पक्ष र एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन बीचको तालमेलमा बनेको संयुक्त व्यवसायी समूहको अध्यक्षका उम्मेद्वार संघका पूर्व महासचिव तथा मञ्चका पूर्व अध्यक्ष नरेश गेलाल चुनावी मैदानमा होमिनु भएको थियो। निर्वाचनमा कुल 893 प्रतिनिधि सूचीकृत भए पनि 813 जनाले मतदानमा भाग लिएका थिए।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा खसेको पहिरोले सड़क अवरुद्ध भएको छ। बिहान 4 बजेतिर खसेको पहिरोले बुटवलबाट पाल्पाको भैरवस्थान जाँदै गरेको एउटा कार समेत पुरिएको प्रहरीले जनाएको छ। कारका चालक र यात्रु भने सामान्य अवस्थामा रहेको प्रहरीले जनाएको छ। तल्लो र माथिल्लो सिद्धबाबा क्षेत्रमा निर्माणाधीन कलभर्टमा भासिएर एक टिप्पर पनि फसेको छ। दोभान प्रहरी चौकीका अनुसार कलभर्टमा फसेको टिप्पर हटाउने र सड़कमा खसेको पहिरो हटाउने प्रयास भइरहेको छ। सो क्षेत्रमा वर्षाले बिहान 4 बजेबाटै सड़क अवरुद्ध भएको थियो। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माणका साथै अहिलेको राजमार्गमा समेत कलभर्ट, नाली लगायत रक नेटको काम चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले गरिरहेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीवासमा डाइभर्सन बगाएपछि यातायात अवरुद्ध भएको छ। आज बिहान 11 बजेबाट दाउन्ने खण्डमा यातायात रोकेर मर्मतको काम भइरहेको भए पनि डाइभर्सन भत्किएपछि अत्यावश्यक सवारी समेत सञ्चालन हुन सकेको छैन। वर्षाको कारण खोलामा बाढी आएपछि डाइभर्सन बगाएको र पानीको बहाव कम भए लगत्तै डाइभर्सन बनाउन सुरु गरिने पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले बताउनुभयो। यस्तै सडक विभाग र प्रशासनले बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दा सडकको अवस्था बुझेर मात्र यात्रा गर्न र वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। आज बिहानबाट वर्षाको कारण दाउन्नेमा एकतर्फी मात्र यातायात सञ्चालनमा आएको थियो। मालवाहक सवारीलाई भने पश्चिममा बर्दघाट र पूर्वमा चोरमारा अरुण खोला क्षेत्रमा नै रोकेर राखिएको छ।
तनहुको बन्दीपुरमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। बन्दीपुर गाउँपालिका 2 कामी डाँडामा हिजो साँझ चितुवाको आक्रमणबाट 10 वर्षीय अनुजा विकको मृत्यु भएको हो। फुपू दिदीको घर जाँदै गरेको अवस्थामा चितुवाले बालिकामाथि आक्रमण गरेको जिल्ला प्रहरी निरीक्षक राजु अधिकारीले बताउनुभयो। बालिका निकै बेरसम्म पनि घर नफर्किएपछि परिवारले खोजी गर्दा घरबाट करिब 800 मिटर टाढा जंगलमा शव भेटिएको थियो। 2074 फागुनमा भानु नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5बाट सुरु भएको चितुवा आतंक पछिल्लो समय बन्दीपुर, आबुखैरेनी, ब्यास र शुक्ला गण्डकीमा पनि देखिएको छ।
वरिष्ठ सङ्गीतकार एवं बेस गिटारिस्ट सुवर्ण लिम्बूलाई रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रमको नयाँ अङ्कमा आज सम्मान गरेको छ। जीवनको 5 दशक अनवरत रूपमा नेपाली सुगम सङ्गीतको उत्थान र प्रवर्धनमा लागि परेको भन्दै लिम्बूलाई रेडियोले सम्मान गरेको हो। रेडियो कान्तिपुरको प्राङ्गण तीनकुनेमा आयोजित कार्यक्रममा स्टेसन म्यानेजर पवन आचार्यले लिम्बूलाई सम्मान पत्र र दोसल्ला ओढाएर सम्मान गर्नुभयो। पुराना स्रष्टालाई जीवन छँदै सम्मान गर्ने परम्पराको थालनीको रूपमा सलाम जिउँदो इतिहास कार्यक्रम रहेको आचार्यले बताउनुभयो। हजारौं गीतमा बेस गिटार बजाएका लिम्बूले नारायण गोपाल र गोपाल योन्जनदेखि ओम विक्रम विष्ट र सुनिल उप्रेतीसम्मका गीत कम्पोज गीत कम्पोज गर्नुभएको छ। आफ्ना पुराना गीतहरू आर्काइभमा नरहेको भन्दै लिम्बूले अहिले तिनलाई पुनः रेकर्ड गर्ने काममा पनि लागेको बताउनुभयो। सलाम जिउँदो इतिहासलाई कार्यक्रममा लिम्बूका हावासँगै आजाद भएर हेर, हलचल भो, सागर झैँ गहिरो र छाडी छाडी जाने मायालुको यति धेरै माया बोलको गीत छिरिङ भुटिया, समृद्ध परियार, दिनेश महर्जन र समीक्षा दाहालले प्रस्तुत गर्नुभएको थियो।
पछिल्लो दुई दिनदेखि मुलुकका विभिन्न स्थानमा वर्षा भइरहेको छ। वर्षा गराउने गरी जलबाष्पयुक्त बादल नेपाल भित्रिएसँगै नेपालमा प्री मनसुन सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुन सक्रिय भएसँगै आगामी साताभरि नै पूर्वी तथा पश्चिमी क्षेत्रमा वर्षासँगै बदली कायम हुने महाशाखाले जनाएको छ। बंगालको खाडी र अरेबियन सागर दुवैतिरबाट न्यूनचापीय प्रणाली नेपालतिर आइरहेकाले आगामी दिनमा साझापख पहाडी भेगमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच हामीले महाशाखाका मौसमविद रोजन लामिछानेसँग पछिल्लो मौसमी प्रणालीका बारेमा कुरा गरेका छौं।
आगामी 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ कोशी प्रदेश अनि गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेश, त्यसै गरी बागमती प्रदेशको केही ठाउँहरूमा नि वर्षा हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तापनि यो पहाडी भूभागहरूमा चाहिँ आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागमा पनि आंशिक बदलिरहने रहिरहने र यो मधेसको भूभागहरूमा पनि एक दुई ठाउँमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको चाहिँ देखिन्छ।
कुन कुन ठाउँमा ठाउँहरू नै तोकेर चाहिँ वर्षा हुने, मध्यम अथवा हिमपात हुने यहाँहरूको अध्ययनले के देखाउँछ?
ठाउँहरू चाहिँ अब हाम्रो प्रदेश अनुसारको पूर्वानुमान गर्दाखेरि चाहिँ कोशी प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा चाहिँ हल्का वर्षा अथवा हिमपातको पनि सम्भावना रहेको छ र आइतबारको लागि चाहिँ पहाडी भूभागहरूमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभाग आंशिक बदलिरहने देखिन्छ। त्यसै गरी देशको पहाडी भूभागको थोरै स्थानहरूमा, सबै प्रदेशको अलिकति पहाडी भूभागको थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको देखिन्छ र उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा चाहिँ हल्का वर्षा अथवा हिमपातको सम्भावना चाहिँ देखिन्छ। वैशाख 1 गते सोमबारतिर पनि एकदम यो प्रिमनसुनको समयमा चाहिँ यो बादलहरू लाग्ने, बदलीहरू हुने, कहीँ कतै चाहिँ वर्षा हुन सक्ने सम्भावना देखिन्छ। विशेष गरी अब कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ आंशिकदेखि साधारणतया बदलिरहने र अरू भूभागहरूमा चाहिँ आंशिक बदलिरहने देखिन्छ। कोशी, मध्य प्रदेश लगायत अनि बागमती, गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा चाहिँ र जुन बाँकी भूभागहरू छ त्यस पनि एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ हाम्रो 3 दिनको पूर्वानुमान अनुसार।
विगतका वर्षमा प्री मनसुनको समयमा चाहिँ वर्षा कहिलेसम्म हुन्छ र यसपालिको अध्ययनमा चाहिँ यहाँहरूको रिपोर्टले के भन्छ प्री मनसुनको अवस्थामा?
हाम्रो प्रिमनसुनको समय अङ्ग्रेजी महिनाको मार्च, अप्रिल, मे जस्तै मध्य फागुनदेखि मध्य जेठसम्मको समयलाई चाहिँ रहन्छ। त्यो समयमा चाहिँ प्रिमनसुनको जुन समय हो र त्यो समयमा चाहिँ वर्षाहरू भयो भने चाहिँ प्रिमनसुनको वर्षा भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
पर्यटकीय सहर पोखरामा 20औं फेवा नववर्ष महोत्सव 2082 आयोजना गरिएको छ। होटल संघ पोखराले आयोजना गरेको फेवा महोत्सव आगामी वैशाख 1 गतेसम्म चल्नेछ। फेवा महोत्सव अवधिभर पोखरामा आउने पर्यटकका लागि लक्षित गरी होटलले 20% छुट गर्ने भएका छन्। महोत्सवमा गण्डकी प्रदेशका 11 जिल्लाका मौलिक संस्कृतिको प्रस्तुति रहने आयोजकले जनाएको छ। होटल संघ पोखराका अध्यक्ष एवं महोत्सवका संयोजक लक्ष्मण सुवेदीले महोत्सवमा यसपटक भक्तपुरको बिस्केट जात्रा विशेष आकर्षणको रूपमा रहने जानकारी दिनुभयो। बाजा, भजन र रत्यौलीका कार्यक्रम पनि महोत्सवमा समेटिने संघले जनाएको छ। पर्यटन, संस्कृति र खाना फेवा महोत्सवको मुख्य आकर्षण रहनेछन्। महोत्सवका अवसरमा संघ अन्तर्गतका सदस्य होटलले आफ्नो प्रकाशित दर रेटमा 20% छुट प्रदान गर्नेछन्। अहिले पोखराका होटलमा पर्यटकको अकुपेन्सी 60% रहेको र महोत्सवका अवसरमा यो 90% पुग्ने संघका अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। प्रदेश स्तरीय मौलिक तथा रैथाने परम्परागत खानाको प्रदर्शन, सांस्कृतिक कार्यक्रमको प्रस्तुति, मनोरञ्जनात्मक खेलकुद कार्यक्रम र पर्यटक दौड प्रतियोगिता महोत्सवका आकर्षण रहनेछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा अब 30 दिनभन्दा बढी समय बस्ने विदेशी नागरिकले एलियन रजिस्ट्रेसन एक्ट अनुसार दर्ता हुनुपर्ने भएको छ। 30 दिनभन्दा बढी अमेरिका बस्नु परे एलियन रजिस्ट्रेसन एक्ट अन्तर्गत दर्ता हुनुपर्ने भएको हो। संयुक्त राज्य अमेरिकामा 30 दिनभन्दा अधिक समयसम्म रहने सबै विदेशी नागरिकले संघीय सरकारबाट पञ्जीकरण गर्नुपर्नेछ। दर्ता नभएकालाई जरिवाना र जेल तथा दुवै सजाय हुन सक्ने प्रेस सचिव क्यारोलाइन लेभिडले जानकारी दिनुभयो। दर्ता नभएकालाई पक्राउ गरी जरिवाना सहित देश निकाला गरिने लेभिडले बताउनुभयो। उहाँका अनुसार त्यसरी देश निकाला गरिएका पुनः अमेरिका फिर्ता हुन सक्ने छैनन्। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका तर्फबाट 11 अप्रेलमा जारी प्रेस विज्ञप्तिमा पनि विदेशी नागरिकलाई यस एक्ट अनुसार दर्ता गराउन बताइएको छ।
चीन र अमेरिका बीच एक अर्का मुलुकबाट सामान आयात कर वृद्धिमा होडबाजी चलेको छ। अमेरिकाले चिनिया सामान आयातमा 145% कर लगाएको छ। चीनले भने 125% सम्म कर वृद्धि गरेको छ। आयातमा वृद्धि गरिएको कर घटाउने बारे अमेरिका छलफलमा नआएमा थप कदम चाल्ने चीनका राष्ट्रपति सी जिनपिङले बताउनु भएको छ। उता अमेरिकाले भने चीनले प्रतिशोध स्वरूप कर वृद्धि गरेकाले चीनलाई कर वृद्धि गरेको जनाएको छ। विश्वका 75 भन्दा बढी मुलुक कर वृद्धिबारे छलफलका लागि तयार रहेको अमेरिकाको भनाइ छ। अमेरिकाले सबै मुलुकमा न्यूनतम 10% कर वृद्धि गरेको छ। यसैबीच अमेरिका र चीनबीचको कर वृद्धि बारेको होडबाजीले विश्वमा अति कम विकसितमा प्रभाव पार्ने विश्व व्यापार संगठन डब्ल्युटिओले जनाएको छ। डब्ल्युटिओकी प्रमुख न्गोजी ओकोन्जो इवेलाले दुई ठूला राष्ट्रको लडाईँले अन्य मुलुकमा समेत नकारात्मक प्रभाव पार्ने बताउनु भएको छ।
रुसले युक्रेनी क्षेत्रबाट कब्जामा लिइएका भूभाग फिर्ता नगर्ने शर्तमा मात्र युद्ध अन्त्य गर्ने आशय व्यक्त गरेको छ। अमेरिकाको पहलमा युक्रेन युद्ध अन्त्यका लागि रुस र युक्रेनबीच छलफल भइरहेका बेला रुसी धारणा सार्वजनिक भएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका विशेष दूतसँग गरेको भेटवार्ता पश्चात यस्तो खुलासा भएको समाचार संस्था रोइटर्सले जनाएको छ। रुसको सो मनस्थितिबारे स्टीभले राष्ट्रपति ट्रम्पलाई रुसी सन्देश प्रष्ट रूपमा राखिसकेको समाचारमा उल्लेख छ। यसैबीच युक्रेनले भने रुसको सो आशयको विरोध गर्दै आएको छ। अमेरिकाले युक्रेन युद्ध तत्काल अन्त्य गर्ने प्रयासमा वार्तालाई निरन्तरता दिँदै आएको छ।
अब खेल प्रसङ्ग। नेपाल हङकङमा जारी 4 देशीय टी20 सिरिजको फाइनलमा पुगेको छ। आज आयोजक राष्ट्र हङकङ विरुद्ध लिग चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपाल फाइनल पुगेको हो। नेपालले टस जितेर पहिले बलिङ गरेको खेलको 9 ओभरमा हङकङले 3 विकेट गुमाएर 68 रन बनाएको थियो। त्यसपछि वर्षाका कारण खेल रोकिँदै रद्द भएको हो। लिग चरणमा अपराजित नेपालले सुरुवाती दुई खेलमा कतार र कुवेतलाई हराएको थियो। आज भएको लिगको अन्तिम खेलमा हङकङ विरुद्ध बलिङ गरिरहँदा खेल वर्षाले रद्द भयो। यो सँगै नेपालले 3 खेलबाट 5 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेर फाइनलमा स्थान पक्का गर्यो। यता आजै कतारलाई पराजित गरेको कुवेतले पनि फाइनलमा स्थान पक्का गरेको छ। अब नेपाल र कुवेतबीच भोलि उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। समूह चरणमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको थियो। त्यसअघि कतारलाई 8 विकेटले पराजित गरेको थियो। कुवेतले समूह चरणमा हङकङ र कतारलाई पराजित गरेको थियो।
र आईसीसी महिला टी20 विश्वकप एसिया क्वालिफायरको लागि दोस्रो चरणको प्रशिक्षणमा 20 जना खेलाडी छनौट भएका छन्। नेपाल क्रिकेट संघ क्यानले महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 20 जना छनौट गरेको हो। क्यानका प्रवक्ता चुम्बी लामाका अनुसार आगामी मे महिनामा थाइल्याण्डमा हुने महिला विश्वकप एसिया छनौटका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा खेलाडीलाई बोलाइएको हो। यसअघि क्यानले क्वालिफायरको तयारीका लागि 2 साता अघि 28 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो। तीमध्ये 8 जना भने बाहिरिएका छन्। क्यानले जारी गरेको विज्ञप्ति अनुसार दोस्रो चरणको तयारीका लागि इन्दु वर्मा, बिन्दु रावल, सम्झना खड्का, रोबिना छेत्री, रोमा थापा, कविता जोशी, यशोदा विष्ट, रुबी पोदार, राजमती ऐरी छानिएका छन्। यस्तै काजल श्रेष्ठ, पूजा महत्व, कविता कुवर, शबनम राई, ईश्वरी विष्ट, सोमु विष्ट, मनिषा उपाध्याय, रचना चौधरी, सीता राणा मगर, सीमाना केसी र रिया शर्मालाई पनि प्रशिक्षणमा बोलाइएको हो। आगामी मे 7 देखि 21 सम्म हुने एसिया क्वालिफायरमा नेपालसहित 9 टिमले प्रतिस्पर्धा गर्नेछन्। हवस्, नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।